मिति 2082 साल 4 महिना 23 गते राति कारागार कार्यालय कैलालीमा कैदीबन्दीहरूबीच भएको उत्पन्न झडपमा एकजना कैदीबन्दीको मृत्यु वर्ष 36 का भरत चौधरी भएको र 48 जना कैदीबन्दीहरू घाइते भएका छन्। उक्त घाइतेहरूको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ र उक्त घटनाले कारागारभित्र शान्ति सुरक्षामा चुनौती देखिएको हुँदा यस घटनाको यथार्थ आवश्यक छानबिन गर्नका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि हामीले गठन गरिसकेका छौँ। र यस प्रकारको घटनाको पुनरावृत्ति रोकथामका लागि र कारागारमा शान्ति सुरक्षा र सुव्यवस्था कायम रहिरहोस् भनी कारागारमा विद्यमान सुरक्षा चुनौतीहरूको समग्र समीक्षा र मूल्याङ्कन गरी जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, कारागार विभागबीच आवश्यक समन्वय, सहयोग र थप प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा जिल्ला सुरक्षा समिति कैलाली पनि पूर्ण सतर्कता र प्रतिबद्धताका साथ सम्बद्ध निकायहरूलाई आवश्यक निर्देशन र सहयोग गरिरहेको छ। सामान्य घाइते र अन्यत्र उपचार आवश्यक पर्ने कैदी बन्दीहरूको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न कारागार विभागसँग सहित मन्त्रालयसँग पनि समन्वय भइराखेको छ र सो सम्बन्धमा गम्भीर प्रकृतिका घाइते कैदीबन्दीहरूलाई सम्बन्धित अस्पतालको सल्लाहमा सुविधा सम्पन्न अस्पतालमा समन्वय गरी यथाशीघ्र उपचारका लागि आवश्यक व्यवस्था मिलाउनेको लागि आवश्यक समन्वय पनि भइरहेको यहाँहरू सबैमा जानकारी पनि गराउँछु। अरू केही छैन भन्नु।
यो घटना सर कसरी भयो? अब अहिले पनि
यो कारागारमा ब्लक ए र ब्लक बी दुईटा ब्लक छुटछुटै छन् र ब्लक एमा चाहिँ कैदीहरू पनि बस्ने र ब्लक बीमा पनि केही कैदीहरू बस्ने चाहिँ गर्थे र यो दुईटा चाहिँ नि ब्लक एका कैदीको ग्रुप र ब्लक बीका कैदीहरूको ग्रुप बिच चाहिँ नि अस्ति चाहिँ सामान्य झडप भएको थियो। त्यसमा चाहिँ दुई तिनजना घाइते पनि भएका थिए इँटा हानाहान गर्दाखेरि र त्यसलाई चाहिँ हामीले हिजो जिल्लाको सुरक्षा समिति नै गएर त्यो दुइटै टोलीलाई राम्रोसँग हामीले सम्झाएका पनि थियौँ, चाहिँ नि हुन्छ पनि भन्ने उनीहरूको चाहिँ सहमति पनि भएको थियो। तर राति 81 चाहिँ नि ब्लक एका चाहिँ कैदीहरूले ब्लक बीका चाहिँ कैदीहरूलाई अलिकति आक्रमण चाहिँ गरिएको अवस्थाले गर्दाखेरि यत्रोजना चाहिँ घाइते भएको र एकजनाको मृत्यु भएको चाहिँ अवस्था छ। र विशेष गरी कारागारमा रहेका कैदीहरूको आन्तरिक व्यवस्थापनमा चाहिँ नि नेतृत्व कसले लिने भन्ने सन्दर्भको नै तिनीहरूको चाहिँ लडाइँको कारणले गर्दाखेरि चाहिँ झडप चाहिँ हुन गएको छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा अहिले हामी सबै लागि पनि रहेका छौँ। विशेष गरी अहिले हाम्रो चासो भनेको जो घाइते भएका छन् उहाँहरूलाई यथाशीघ्र चाहिँ उपचार गराएर निको पार्ने भन्ने नै छ भने कारागारभित्रको चाहिँ नि व्यवस्थाको चाहिँ त्यहाँको पनि शान्ति सुरक्षा व्यवस्थापन कायम गर्न हामी लागि परेका छौँ र चौकीदारलाई हामीले सोधि पनि रहेका छौँ। चौकीदारलाई चाहिँ भित्रको अवस्था के छ भन्दाखेरि चौकीदारले भित्रको अवस्था सामान्य छ भनिरहेको छ, तर जिल्लाको सुरक्षा टोलीलाई चाहिँ कारागारभित्रका कैदीहरूभित्र चाहिँ अहिले हामी छिर्न सक्ने अवस्था छैन र केही गेटहरूमा चाहिँ प्रेसर कुकरहरू राखेर भित्र छिर्न सक्ने अवस्था छैन। हामी समन्वय उनीहरूसँग गरिरहेका छौँ। चाँडै चाहिँ उनीहरूसँग समन्वय गरेर भित्रको चाहिँ व्यवस्था के छ भन्ने विषय चाहिँ हामी चाँडै तपाईँलाई जानकारी गराउँछौँ।
19 गते त
चाहिँ नि यो कारागारको सुरक्षाको विषयमा चाहिँ हामी अत्यन्तै संवेदनशील छौँ। अरूभन्दा पनि कारागार संवेदनशील ठाउँ नै हो र त्यो भएको हुनाले हामीले सुरक्षाको टोली पनि चाहिँ दुईवटा टोली पनि परिवर्तन गऱ्यौँ, यो टिमै टोटल परिवर्तन पनि गरिसकेको हो। अब आन्तरिक चाहिँ जहाँ कारागारभित्रको विषयवस्तुका कुराकानी गर्ने आन्तरिक प्रशासन चाहिँ त्यहाँ प्रहरी पनि भित्र जाँदैन र चाहिँ कारागारको कर्मचारी पनि चाहिँ बेला बेलामा सुरक्षाको हिसाबले केही पऱ्यो भने अनुगमन गर्न जाने हो, तर भित्रको प्रशासन चाहिँ कैदीबाट नै सञ्चालन हुन्छ। त्यसमा त्यो भित्रको चाहिँ सुरक्षा थ्रेट चाहिँ हामीले केही एनालाइसिस गरेर त थप सतर्कता त अपनाएका थियौँ, तर अचानक चाहिँ हामीले दुइटै ग्रुपलाई सम्झाइरहँदाखेरि पनि हिजोको जुन घटना चाहिँ घटेको छ त्योप्रति हामी अत्यन्तै दुःखी छौँ र त्यो भित्र चाहिँ नि करिब 125 जनाको सङ्ख्यामा चाहिँ कारागारको क्षमता हो, करिब करिब 650 जनाभन्दा बढी छन् कैदीहरू। त्यो ठुलो सङ्ख्या भएको हुनाले पनि त्यहाँ चाहिँ अलिकति यो भित्र समन्वय गर्न पनि केही समस्या पनि भएको जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले अब आगामी दिनमा यस्ता किसिमका चाहिँ कुनै पनि घटना नघटुन् भन्ने ढङ्गले हामीले चाहिँ काम पनि गरिरहेका छौँ र मन्त्रालयसँग र अहिले विभागसँग निरन्तर चाहिँ समन्वयमा छौँ हामी।
उहाँहरूले त्यहाँ।
हामीले चाहिँ नि छानबिन समिति अहिले बनाएका छौँ। मन्त्रालयले पनि मलाई लाग्छ आज छानबिन समिति बनाउला, प्रहरीले पनि त्यो आफ्नो अनुसन्धान अगाडि बढाइ नै हाल्छ र यो सम्बन्धमा चाहिँ हतियार कसरी भित्र छिर्यो भन्ने सन्दर्भमा गम्भीर रूपमा चाहिँ त्यसको छानबिन हुन्छ र जो चाहिँ त्यसमा चाहिँ कहीँ ल्याप्सेसहरू लुबल्सहरू भएका छन् र कसैको संलग्नता देखिएछ भने।
उहाँहरूलाई हामीले गम्भीर रूपले कारवाही चाहिँ अगाडि बढाउँछौँ।
यो कैलालीको थुनुवा कक्षमा र कारागार पनि छ।
हामीले हाम्रो गर्ने सम्मको अप्टिमम लेभलको प्रयास गरेका छौँ। हामी भित्र चाहिँ हामी आइसकेपछि पनि दुई तिनचोटि भित्र गएर उहाँहरूको चाहिँ चेकिङ पनि गरेको छ। चेकिङ गरेको अवस्थामा त्यस्तो केही देखिएको पनि छैन। तथापि चाहिँ अब भित्रको जुन रातिको समयमा प्रहरी प्रत्येक चाहिँ कैदीको पछाडि प्रहरी पनि हुँदैन र कारागारको प्रशासन पनि बाहिर नै हुने हो। त्यो भएर भित्रको आन्तरिक व्यवस्थापनले मिलाउनु पर्ने विषय हो, त्यो चाहिँ अलिकति भित्र मिलाउन सकिएन र समयमै जो चाहिँ अलिकति उच्छृङ्खल गतिविधिका क्रियाकलाप गर्नेहरू हुन् तिनीहरूलाई हामीले समयमा आइडेन्टिफाई गरेर चाहिँ कतै स्थानान्तरण गर्न सकेको भए त्यो पनि बेटर हुन्थ्यो। अब हामी त्यो समितिले आइडेन्टिफाई गर्छ र तत्कालै त्यस्ता किसिमका गर्नेलाई गृह मन्त्रालयको चाहिँ कडा निर्देशन छ, त्यसलाई हामी त्यही ढङ्गले अगाडि जान्छौँ।
अन्तिममा जस्तो उहाँहरूको
अनि अहिले विभागको प्रतिनिधि पनि आउनु भएको छ। विभागकै प्रतिनिधि यहाँ आएर मैले अहिले कारागारमा पठाएको छु, उहाँहरूसँग बस्नु पनि हुन्छ होला। र चाहिँ नि विभागले केही समय अगाडि चाहिँ नि केही चाहिँ नि कैदीबन्दीहरूको सरुवा भनेको नियमितै हुन्छ र त्यो सरुवामा परिसकेका साथीहरूलाई सरुवा चाहिँ गरिसकेको पनि थियो र ती साथीहरूलाई सरुवा गर्ने क्रममा चाहिँ नियमित सरुवा अन्तर्गत भएको हो। सरुवा गर्ने क्रममा चाहिँ भित्रबाट चाहिँ तपाईँहरूको सरुवा भयो निस्किनुहोस् भन्ने ढङ्गले निस्केको अवस्था थिएन, होइन? र आन्तरिक चाहिँ नि सुरक्षामा केही थ्रेटहरू सिर्जना भएको भन्ने सुरक्षाको एनालाइसिस थियो। त्यसो भए हुनाले चाहिँ त्यो बाहिर गएको बेला हामीले सुरक्षित ढङ्गले उहाँहरूलाई कारागार के अरे पठाइ पनि सकेका छौँ। त्यसमा राज्यमा नियन्त्रणमा रहेको कुनै पनि कैदीलाई त्यो ढङ्गको व्यवहार गरिने पनि होइन। जहाँ उहाँको स्थानान्तरण हुनुपर्ने थियो त्यही स्थानान्तरण उहाँहरू गइ पनि सक्नु भएको छ। र यसमा चाहिँ कारागारको सुरक्षा व्यवस्थापन गर्नलाई सबैले आन्तरिक प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर सबैले सहयोग गर्नुपर्ने हुन्छ। विशेष गरी कैदीले पनि भित्रपट्टि सुरक्षित ढङ्गले बस्नको लागि उनीहरूले पनि यो ढङ्गले समन्वय गरेर जानुपर्ने हुन्छ। त्यो ढङ्गले हामीले गरिरहेका छौँ।
अनि घाइतेहरू पनि राम्रोसँग उपचार गरेको छैन भन्दैछ।
घाइतेहरू सबैको उपचार भइरहेको छ। एकचोटि मास धेरै ठुलो भयो, अस्पतालको क्षमता तपाईँले देखिसक्नु भएको छ। क्रिटिकल कन्डिसनमा घाइतेहरूलाई त्यही ढङ्गले उपचार भइरहेको छ। अरू सबै अहिले चाहिँ 47 जना चाहिँ नर्मल अवस्थामा हुनुहुन्छ। उहाँहरूको चाहिँ उपचार भएर अहिले चाहिँ होल्डिङ सेन्टरमा हुनुहुन्छ। उहाँ पनि थप उपचार भइरहेको छ। उहाँहरूको सुरक्षा लगायत अन्य विषयमा अलिकति हामी फोकस छौँ।
सर एकजना मान्छे मारिएको छ त्यहाँ अथवा भएको छ कि भन्ने के छ?
कतिजना कभर?
अहिले चाहिँ त्यो विषय पनि हामीले चाहिँ अनुसन्धान पनि गर्दैछौँ। थप चाहिँ अन्य संयन्त्रहरू पनि त्यहाँभित्र परिचालन हामीले पनि गरेका छौँ। थप केही भयो भने तपाईँलाई हामीले जानकारी पनि गराउँछौँ। तर अहिले हामीले पत्याउने भनेको चाहिँ नि कारागार के अरे प्रशासकले नियुक्ति गरेको चौकीदार हो। चौकीदारले भनेकै पत्याइरहेका छौँ अहिले हामीले। केही छैन सर, सबै ठिक छ नै भनेको छ उसले। अब थप चाहिँ त्यहाँभित्र चाहिँ बसेर समन्वय गर्नको लागि हामी प्रयासरत छौँ।
मृतक हुनुहुन्छ एकजना, मृतकको पछि अब के हुन्छ उहाँको चाहिँ मृत्यु भएपछि?
मृतकको चाहिँ नि अब आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढ्छ र हामीले विभागसँग समन्वय पनि गरिरहेका छौँ। त्यसको छानबिनको लागि कसरी मारियो भन्ने विषयमा चाहिँ छानबिन समिति पनि बनिसकेको छ। समग्र चाहिँ घटनाको बारेमा छानबिन गर्ने समिति बनिसकेको छ। प्रहरीले पनि आफ्नो नियमित अनुसन्धान गर्ने काम अनुसन्धान गरि नै हाल्छ र थप विषयमा चाहिँ विभागले भोलिको दिनमा केही निर्णय गर्ला, हामी कुरिरहेछौँ।
आफन्तले सब बुझ्न मान्नु भएको छैन, उहाँहरूसँग छलफल त्यस्तो भएको छ?
छलफल हुन्छ। आफन्तलाई हामीले दुई चरणमा अघि नै बोलाएर हामी बसी पनि सकेका छौँ। उहाँहरूसँग एक ढङ्गको कुराकानी पनि भएको छ र चाहिँ नि अब उहाँहरूको चाहिँ अब अनुसन्धानले अरू जसले चाहिँ दोषी हो दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने उहाँहरूको चाहना छ। त्यही ढङ्गले चाहिँ हामीले अगाडि बढेका छौँ।
एकजना अलि।
अलिकति हेलिकप्टरकोलाई व्यवस्थापन चाहिँ गरिरहेछौँ। काठमाडौँको वेदर अलिकति समस्या भएको हुनाले वेदर क्लियर हुँदा बित्तिकै तत्कालै चाहिँ हेलीबाट हामी काठमाडौँ पठाउँछौँ।